NPTV।
झ्याप्पैसँगले अब सबैजना चाहिँ पुरै सचेत हुनुभयो भन्ने लाग्दछ मलाई। अहिले एकछिनमा यहाँ यो स्कुल कम्पाउन्डभित्रको फोहोर पनि उठाउँ, टोइलेट पनि मिल्छ भने सफा गरौँ। मैले त गरिदिइसकेको छ तपाईँहरूको टोइलेट। गाई त टारिन्छ, गाई त टारिन्छ, जथाभावी फोहोर फाल्ने मान्छे देख्दा मन बटारिन्छ, मन बटारिन्छ।
सबैजना अब सचेत हौँ है, सबैजना मैले भनिदिएको छ ल। मैले जतिखेर हाँसिरहने मान्छे हो, जतिखेर हाँसेको हाँसै गर्ने मान्छे। म त आमाकै भुँडीभित्र हुँदादेखि नै हाँसेको। 9 महिनामा जन्मिनु पर्ने 5 महिनामा जन्म हुने।
सँगै हुँदाखेरि बच्चा बिरामी भएको कारणले बच्चा पनि हेर्नुपर्ने, 20 महिनाको हाम्रो छोरी छिन् सुबियानी कटेल। नाम चाहिँ किन राखियो भन्ने कुरा पनि भन्छु म। सुन्तलीले एका बिहानै पाएको भएर सुबियानी राख्यो। मैले हो त्यसको चाहिँ न्वारन गरेको छैन, अरूले न्वारन गरेको छैन। त्यही भएर भोलि सबैलाई यो अभियानमा जुटौँ र आजै म चाहिँ यहाँ भिरकोटको माझी गाउँमा गएर चाहिँ भूकम्प पीडितका लागि चाहिँ 75 परिवारका लागि चाहिँ सिरक पनि बाँड्दैछु। यो नितान्त हामीले नै खर्च गरेर ल्याएका सिरकहरू छन् र चाँडोभन्दा चाँडो हामी सामाजिक भावनाका साथ पनि अगाडि बढौँ, एकले अर्कालाई सहयोग।